अनलाइन ट्युसन क्लासमा यहाँहरूलाई स्वागत छ। आज च्याप्टर नम्बर 4 अक्रुअल बेसिस अफ अकाउन्टिङमा प्रब्लम नम्बर 12 भनेपछि यो छ, भनेपछि ओल्ड बुकको क्वेसन नम्बर 12 र न्यू बुकको क्वेसन नम्बर 11। यहाँ बनाउनु भनेको छ एडजस्टेड ट्रायल ब्यालेन्स। त्यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स कुन कम्पनीको छ, सबभन्दा पहिले त्यो कम्पनीको नाम लेख्ने, XYZ company adjusted trial balance as on August 31st, 2019 को छ। र भनेपछि यसको फर्मेट यस प्रकार बनाउनु पर्दछ। सबभन्दा पहिलो कोलममा एकाउन्ट टाइटल, दोस्रोमा अनएडजस्टेड ट्रायल ब्यालेन्स, तेस्रोमा एडजस्टमेन्ट र त्यसपछि चौथोमा एडजस्टेड ट्रायल ब्यालेन्स। र यसमा डिआरसिआर, डिआरसिआर, डिआरसिआर बनाउनु पर्छ, यति बनाउनु पर्छ। अब के के कुराहरू दिएको छ त, त्यसलाई जस्ताको त्यस्तै हामीले के गर्नुपर्छ, सार्नुपर्छ त। सबभन्दा पहिले हामीलाई के दिएको छ, क्यास दिएको छ। क्यास दिएको छ डेबिटमा कति, 10,900। त्यसपछि अकाउन्ट रिसिभेबल कति दिएको छ, अकाउन्ट रिसिभेबल दिएको छ 8,800। त्यसपछि दिएको छ अफिस सप्लाइज 2,500, अफिस सप्लाइज 2,500। त्यसपछि दिएको छ प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स दिएको छ 4,000। त्यसपछि अफिस इक्विपमेन्ट दिएको छ हामीलाई 16,000। त्यसपछि accumulated depreciation office equipment, accumulated depreciation office equipment यो दिएको छ कति, 3,600। त्यसपछि अकाउन्ट पेबल 5,800, अकाउन्ट पेबल 5,800। त्यसपछि unearned rent revenue, unearned rent revenue यो दिएको छ 1,800। त्यसपछि कमन स्टोक दिएको छ हामीलाई कति, 10,000। रिटेन्ड अर्निङ दिएको छ 5,600। त्यसपछि डिभिडेन्ड छ कति, 2,800। त्यसपछि सर्भिस रेभिन्यू 34,000, सर्भिस रेभेन्यू 34,000। त्यसपछि छ हामीलाई के, rent revenue, rent revenue 13,200। Salaries expenses 17,000। त्यसपछि रेन्ट एक्सपेन्सेस 12,000, रेन्ट एक्सपेन्सेस 12,000। त्यसपछि हामीलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ लेख्नुपर्छ एडजस्टमेन्ट, यसलाई अन्डरलाइन गर्नुपर्छ। यति गरिसकेपछि हामीलाई पहिलो एडजस्टमेन्ट छ salary payable amount to be 1100। त भनेपछि सेलेरी आउटस्ट्यान्डिङ भयो। त भनेपछि यहाँ लेख्नु पर्यो सेलेरी पेबल 1100 रुपियाँ यहाँ लेख्नु पर्यो क्रेडिटमा। र माथि सेलेरी कहाँ छ? हाम्रो सेलेरिज भनेपछि यहाँ छ, यहाँ लेख्नु पर्यो 1100। त्यसपछि हामीलाई दिएको छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड दिएको छ। त यहाँ हामीलाई के हुन्छ? इन्सुरेन्स एक्सपेन्सेस हुन्छ। इन्सुरेन्स एक्सपेन्सेस कति छ? 1500। यो यहाँ डेबिटमा र माथि इन्सुरेन्स एक्सपेन्सेस यहाँ क्रेडिटमा। अब त्यसपछि हामीलाई दिएको छ Rs 500 stock in hand on office supply भनेपछि पहिले कति थियो? पहिले हामीलाई दिएको थियो 25, हाम्रो कति थियो? 2500। तर अहिले कति छ? 500 रुपियाँ मात्र। यसको मतलब खर्च कति भयो? 2000 खर्च भयो। हामीलाई लेख्नु पर्यो सप्लाइज एक्सपेन्सेस भनेपछि 2000 खर्च भयो यहाँ डेबिटमा, र माथि लेख्नु पर्यो सप्लाइज भनेपछि यहाँ क्रेडिटमा। त्यसपछि हामीलाई छ depreciation charge on equipment. Depreciation equipment दिएको छ हामीलाई कति भनेपछि 1200 रुपियाँ। त यो खर्च भएको हुनाले यहाँ डेबिट, यसको प्रोभिजन माथि दिएको छ, यहाँ हामीलाई यहाँ गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। अब जाऊ अगाडि। अब त्यसपछि हामीलाई छ unearned rent earned for the period भनेपछि नकमाएको रेन्ट पनि कमाइसकेको छ। त्यसको मतलब रेन्ट अर्न, त रेन्ट अर्न कहाँ छ? रेन्ट रेभिन्यू के गरेको छ? कमाइएको छ। त यहाँ भनेपछि 900 रुपियाँ कमायो, क्रेडिट गर्नुपर्छ। र माथि भनेपछि हामीलाई कहाँ छ भनेदेखि रेन्ट यहाँ छ, यहाँ भनेपछि गर्नुपर्छ 900 रुपियाँ। त्यसपछि हाम्रो छ billed to customer but not send for performed for service भनेपछि 600 रुपियाँ भनेको छ। यो जुन 600 रुपियाँ छ त यो भनेपछि 600 रुपियाँ यहाँ के भनेको छ? कस्टमरलाई बिल काटेर दिएको छ तर पाएको छैन। त हामीलाई के गर्नु पर्यो? यो 600 रुपियाँ सर्भिस रेभिन्यूमा हेराउनु पर्यो। सर्भिस रेभिन्यू 600 रुपियाँ हेराउनु पर्यो यहाँ, र माथि पनि 600 रुपियाँ एकाउन्ट रिसिभेबलमा डेबिट गर्नु पर्यो। यति गरिसकेपछि अब हामीलाई के गर्नुपर्छ? डेबिटमा डेबिट जोडेर हेराउनु पर्छ। डेबिट छ भने डेबिटबाट क्रेडिट घटाएर हेराउनु पर्छ। भनेपछि डेबिटको डेबिटमा हेराउने, क्रेडिटको क्रेडिटमा हेराउने। त भनेपछि अब जाउँ, अब हामीलाई कति छ? 10,900। त्यसपछि कति छ? 8,800 डिआर र 600, यो भनेपछि 9,400। कति छ? 2500। 2500बाट 2000 गयो भनेदेखि 500। अब हामीलाई कति छ? 4000। 4000बाट 1500 घटाउनु पर्यो त भनेपछि कति भयो? 2500। अब हामीलाई भनेदेखि 16,000को 16,000, कुनै 16,000मा एडजस्टमेन्ट छैन। अब हामीलाई क्रेडिटमा जानु पर्यो त भनेपछि 3600 र 1200 भएपछि 4800। त्यसपछि भनेपछि 5800 जस्ताको त्यस्तै।
त्यसपछि 900, 1800बाट 900 घटाएर 900। त्यसपछि हामीलाई 10,000 जस्ताको त्यस्तै। त्यसपछि हामीलाई 5600 जस्ताको त्यस्तै। अब 5600 भइसकेपछि हामीलाई छ दिइसकेको 2800 जस्ताको त्यस्तै। अब 2800 भइसकेपछि 34,000 र 600 जोडेर 34,600। अब त्यसपछि 13,200 र 900, 14,100। अब त्यसपछि अब हामीलाई के दिएको छ भनेदेखि हामीलाई दिएको छ यहाँ सेलरिज दिएको छ। सेलरिजमा अब कुन कुन आइटम छुट्यो हामीलाई हेर्नुपर्छ। भनेपछि अब हामीलाई यो कति छ भनेदेखि सेलरी 17,000 र 1100 भनेपछि 18,100। अनि त्यसपछि हामीलाई दिएको छ 12,000। अब हामीलाई के गर्नुपर्छ भनेदेखि एडजस्टमेन्टलाई डेबिटको डेबिटमा र क्रेडिटको क्रेडिटमा जस्ताको त्यस्तै सार्नु पर्दछ। यहाँ भनेपछि 1100 क्रेडिटमा, 1500 डेबिटमा, 2000 डेबिटमा, 1200 डेबिटमा। अब यति गरिसकेपछि अब हामीलाई कुनै पनि बाँकी छैन। अब हामीलाई टोटल गर्नुपर्ने हुन्छ। टोटलमा लेख्नु पर्यो टोटल। अब टोटलमा यो जोडेर आयो भनेपछि कति हुन्छ भनेदेखि क्यालकुलेसन गर्दाखेरि यो क्यालकुलेसन गरेर भनेपछि 74,000 यो आयो, 74,000 यो आयो। एडजस्टमेन्ट भनेपछि 7,300, यो पनि 7,300, यो भनेपछि 76,900, यो पनि 76,900। भनेपछि यति गरिसकेपछि हाम्रो एन्सरसँग हाम्रो बनाएको सोलुसन ट्याली गरिसकेको छ। यसको मतलब हामीले बनाएको सही हो। धन्यवाद।